साथीहरू नमस्ते। आज चाहिँ म चिकनको अचारको रेसिपी लिएर आएको छु। मैले चिकनलाई चाहिँ यहाँनिर तेलमा फ्राई गर्दैछु साथीहरू। अनि चिकनको लागि अचारको लागि चाहिँ मैले अघि नै जिरा, धनियाँ, सुकेको खोर्सानीलाई पिसेर भुटेर मिक्सरमा पिसेर राखिसकेको छु। अनि यहाँनिर चिकन फ्राई हुँदैछ साथीहरू। चिकनलाई गोल्डन कलर हुने गरी पाक्ने गरी फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँनिर चिकनलाई गोल्डन कलर हुँदैछ साथीहरू, हेर्नुहोस् कति राम्रो गोल्डन कलर आइसकेको छ। चिकन पाकिसकेको छ साथीहरू। अब यसमा अघि नै पिसेर राखेको मसलालाई म कराईमा फ्राई गर्छु हल्का, त्यहाँदेखि चाट मसला लगाएर मजाले मोलेर यसलाई चटनी रेडी हुन्छ साथीहरू। अनि यसलाई स्टोर गरेर हजुरहरूले बयममा एक एक पिस गरेर पनि खानु सक्नुहुन्छ साथीहरू। आजलाई यति नै, बाई बाई। मेरो भिडियो कस्तो लाग्यो?